गर्नुहुने हाम्रा।
त्यो भएर तपाईँहरू फोन दिँदा जुन फोन गरेर जान्छ भने यहाँ पक्का लेखाएर जानु होला, इन्फो गरेर जानु होला। मिडियाकर्मी साथीहरू
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै म उपस्थित भएको छु दिपेश श्याम्पू र बिहानै छौँ भनेदेखि र भर्खरै मात्रै जानकारी के आएको छ भनेदेखि दार्चुलाको यो पुल निर्माणको लागि चाहिँ जो जति आउनुभएको छ उहाँहरूको लागि चाहिँ नि टिसर्ट प्रदान हुँदैछ भन्ने कुरा जानकारी आएको छ। यो भिडियो हेरौँ है।
धरानमा हाम्रो मेन हेडक्वार्टरमा चाहिँ नाटाको यहाँनिर रेजिस्टर्ड नम्बर यस्तो छ यहाँनिर, किनभने ऐतिहासिक कामभन्दा पनि धेरै इम्पोर्टेन्ट हाम्रो यो एकदमै इम्पोर्टेन्ट र यो चाहिँ महत्त्वपूर्ण छ। तपाईँहरू त्यो भएर चाहिँ तपाईँहरूको नामको टी सर्ट पछाडि त्यो झोलुङ्गे पुल छ, यतापट्टि के अरे यहाँ हाम्रो श्रमपिताको फोटो छ तपाईँको नामसँग, यो चाहिँ एकदमै तपाईँको ऐतिहासिक रहन्छ। त्यत्रो कहाँ कहाँबाट आएर यहाँनिर सुदूर पूर्वमा पश्चिममा श्रमदान गरेको त्यो तपाईँको नामको टी सर्ट जसको आएको छैन फेरि नाम लेखाउनु, उहाँ हामी फेरि धरानमा तपाईँको नामको टी सर्ट छपाएर फेरि 2-3 दिनमा आइपुगिहाल्छ। जसको यहाँ भेस्ट टी सर्ट आइपुगेको छैन तपाईँलाई सानो मन नगर्नु, सबैको आउँछ।
कुलदीप राई।
कुलदीप दाई,
नाम भनिदिउँ सर म।
नाना लेख्दै गर्नुहोस् एकजना।
समिता राई है।
एकछिन ल, सुन्नु ल, हतार नगर्नु, किनभने मैले मेरो हातबाट वितरण गरिरहेको छु। म त्यो ठुलो मान्छे र अगुवा श्रमदाताको नाताले र तपाईँलाई मैले वितरण गरिरहेको छु र मभन्दा अग्रज दाई दिदी पनि हुन्छ, त्यसलाई अनर्थ नलिनु होला है। त्यो भएर चाहिँ मैले खोलेर तपाईँहरूलाई चाहिँ अगुवा श्रमदाताको नाताले तपाईँहरूलाई वितरण गर्दैछु।
कुशल किराँती।
तपाईँ एकछिन उता बस्नु एकछिन।
फेरि नाम एकजना उदाहरण गर्नु त। कुशल भन है, कुशल भन।
आउनुहोस्।
ल धन्यवाद।
यो चाहिँ फेरि जसले लाउँदा पनि जो मिडिया सिडिया हाम्रो जो पनि यहाँ आइपुग्ने साथीहरूको चाहिँ एउटा झोलुङ्गे पुल निर्माण समितिबाट चाहिँ हो यो।
यो ऐतिहासिक टी-सर्ट प्रदान गर्नुभएकोमा श्रम संस्कृति पार्टीका हाम्रा आदरणीय प्रसाद राई केन्द्रीय सदस्यज्यूलाई र समग्र श्रम संस्कृति पार्टीलाई धन्यवाद।
महेन्द्र पुन ए के त्यो
ल नेक्स्ट मणिकला राई इटहरी, मणिकला राई इटहरी,
ल
अहिले आएको छैन छोरी चेलीहरू।
राई झापा, राजकुमार राई झापा आउनुहोस्।
राजकुमार भाइ झापाली
टी सर्ट यस्तो छ
टिसर्ट त ठुलो भएछ।
यो चाहिँ यसको स्पोन्सर छ T shirt donate by Kajiman Rai UK. सबैले ताली धन्यवाद। स्पोन्सर गर्नुहुने फेरि हेर्नुहोस् त काजीमान राई युके अहिलेसम्म उहाँले गर्नुभएको छ, अहिले जो आउँदैछ ताली बजा बजा गर्नुहोस्।
सबै उहाँकै हो, सबै भेस्ट उहाँकै।
यति बेला यो दार्चुलामा श्रमदान गर्नुहुनेको लागि चाहिँ यति बेला छुट्टै टिसर्ट चाहिँ वितरण भइरहेको छ।
यो फर्स्टचोटि हामीले टी सर्ट श्रमदातालाई चाहिँ स्पोन्सर गर्ने व्यक्ति हुनुहुन्छ। फेरि पनि भने काजीमान राई युनाइटेड किङडम लन्डनबाट, दीपक राई झापा,
यहाँ जति पनि श्रमदाताहरू आउनु भएको छ उहाँहरूकै नाममा लेखिएको प्रिन्ट भएको टी-सर्ट वितरण भइरहेको छ है।
सूर्य बस्नेत बराह क्षेत्र 5 भुइँकवि,
भुइँ कवि
जीवन लिम्बू धरान 11, जीवन लिम्बू धरान 11, जीवन लिम्बू धरान 11,
अर्को दिइहाल्नु न।
शान्तिला सुब्बा धरान 17।
लेडिजहरू आइपुगेकै छैन हौ,
बोलाउँ एकजना जानु, बोलाउँ त ढिलो भयो त, एकजनाले बोलाउँ बोलाउँ जानुहोस् त बसन्तजी। मौला सिंह राई उहाँ आउनु भएको छैन, भोलि पर्सि आइपुग्छ। राजेश चामलिङ राई धरान, शशिका बस्नेत बराह क्षेत्र 5, शशिका
अघि नानी दाइ
त्यही राखिदिनु।
भुइँ कविजीको छोरी होला।
17।
ल
यहाँनिर आज भन्न चाहन्छु सबै जो पनि श्रमदाता आउँछ आफ्नो कहिले आएको के छ उसको श्रमदाताको नम्बर पनि छ है साथीहरू।
गराउनु पर्यो।
ल, विशेष गरी दार्चुला जुन श्रमदानबाट अभियानबाट बन्दै गरेको झोलङ्गे पुलको विषयमा जोडिने टिमलाई धन्यवाद। साथसाथै श्रम संस्कृति पार्टीका माननीय अहिलेको अध्यक्ष हर्क साम्पाङज्यूलाई हृदयदेखि धन्यवाद। उहाँको अभियानले गर्दाखेरि आज यो टी सर्ट लाउने अवसर मिल्यो। सँगसँगै यो स्पोन्सर गर्नुहुने, टी सर्ट स्पोन्सर गर्ने हुनेलाई पनि धेरै धेरै धन्यवाद। हामी श्रमदानमा जुट्नुपर्छ। यो अभियान मेचीदेखि आज चाहिँ सुदूरपश्चिमको महाकाली आइपुगेको छ। यो निरन्तर रूपमा रहिरहोस् र हाम्रो एकता कायम रहिरहोस्। जय श्रमदान, जय माटो।
सरोज राई काठमाडौँ, सरोज राई काठमाडौँ,
ओहो,
ल ताली, सबैले ताली।
हाम्रो एडमिन म्यानेजर पनि हो, ऊ आउनुहुन्छ। ल, हाम्रो यहाँको जति पनि हाम्रो बस्ने सस्ने खाने लाउने जति पनि एडमिनिस्ट्रेसन हेर्ने उहाँ चाहिँ हुनुहुन्छ, एडमिन म्यानेजर पनि हुन्छ साथीहरू।
सस्ने पनि सर।
ताली।
ममता राई धरान 5, ममता राई। रामकाजी नेउपाने, रामकाजी नेउपाने अलिक पाएको थिएन र डबल भएछ। रामकाजी नेउपाने, ल बाँकी छ अर्को।
ल सकियो है।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै यो दार्चुलाको ब्याउस गाउँपालिका वडा नम्बर 2 को यो दुम्लिङको पनि यो चौरा भन्ने स्थानमा छौँ र ठ्याक्कै यो तल्लो दुम्लिङ र माथि काठे दुम्लिङको बिचमा यो चौरा भन्ने ठाउँमा छौँ भनेदेखि यति बेला भर्खरै मात्रै दर्शकवृन्द दार्चुलामा पुल बनाउनको लागि जति पनि श्रमदान गर्न आउनुभएको छ उहाँहरूको लागि चाहिँ नि नामसहितको टिसर्ट यति बेला चाहिँ नि प्रदान भइसकेको छ साथीहरू है।
हुन त तपाईँले टिसर्ट सबै छाप्ने आइहाल्छ, यहाँ आइहाल्छ ल।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जसले चाहिँ यो श्रमदानको लागि चाहिँ नि आउनको लागि चाहिँ टिसर्टको लागि चाहिँ नाम टिपाउनु भएको थियो उहाँहरूको आएको छ भनेदेखि अरूले जसले टिपाउनु भएको छैन उहाँहरूको लागि चाहिँ फेरि नाम टिपाएर चाहिँ टिसर्ट बनिनेछ साथीहरू।
सानो तपाईँहरूले नगर्नु होला, सुपर नगर्नु होला। कसको आएन? चेलीबेटीको यहाँ कुन नाम आयो?
ल है त,
चेलीबेटीको नाम आएको छ, सबैको आएको छ यहाँ प्रायः।
चेलीबेटीहरू अलि ढिलो आउनु भएको छ, त्यसो भएको हुनाले गर्दाखेरि
एउटा यो टी सर्टको फोटो, ग्रुप फोटो बनाउनु पर्ने छ साथीहरू है।
ल साथीहरू।
हामी एउटा टिम हो, यो बुझ्नु होला। तपाईँ हामी कोही ठुलो सानो छैन, तर पनि एज र उमेरको हिसाबले कुनै पनि सङ्गठनको ठुलो, यहाँ त ठुलो मान्छे कोही पनि हुँदैन। त्यो भएर एक आपसमा ठुलोलाई रेस्पेक्ट अनि ठुलोले सानोले माया गरेको हुनु पर्यो। त्यो म कुनै पनि तपाईँ हामीमा त्यस्तो भएको पर्दैन, यो सम्झिनु होला। हामी सम्पूर्ण महान श्रमदाता हो। त्यो भएर यहाँ गएर मैले त्यहाँ सूर्य गइहाल्ने, यता जाउँ गुरु गइहाल्ने, यस्तो भयो त्यस्तो भयो। अनि अर्को कुरा, फोन चलेन भने एकछिन नबोल्नु दाजु, एकछिन फोन चलेन भने हामी फेरि यो 4G डाँडा जाँदाखेरि राति धेरै रातिसम्म बस्दैन, बाघ लाग्छ यहाँनिर, घोडा खान्छ यहाँनिर, भिड छ, लडिन्छ। त्यो भएर तपाईँहरू 4G डाँडा जुन फोन गरेर जान्छ भने यहाँ पक्का लेखाएर जानु होला।
इन्फो गरेर जानु होला। मिडियाकर्मी साथीहरू कतिखेर जान्छ आउँछ, उहाँहरू इन्डिपेन्डेन्ट हुनुहुन्छ उहाँहरू। त्यो भएर तपाईँहरू मिडियामा मिडियाकर्मीले तपाईँ हामीले जे पनि सोध्नु छ उहाँको अधिकार हो। तर यहाँनिर के बोल्नुपर्ने के नबोल्नुपर्ने, हामी के एम ल्याएको छौँ, के उद्देश्य ल्याएको छौँ भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। यो चाहिँ एउटा ब्रिफिङ हो साथी हो। अन्त तपाईँ हामी यहाँनिर अब किन किचन अलिकति सानो छ, गिलासहरू प्लेटहरू कम्ती होला, बिस्तारै थपिँदै जान्छ। वासरुमको समस्या होला, त्यहाँनिर अलिकति प्रायोरिटी कसलाई दिनुपर्ने, अलिकति छिटो ढिलो उठ्दाखेरि अलिकति त्यो आफूले म्यानेज गर्नुपर्ने हुन्छ। पानी चाहिएको नखानु होला, सिधा बरफ पिग्लेर आएको पानी छ, तपाईँ बिरामी हुनसक्छ। बिरामी एकजना हुनु भने सबै बिरामी हुनु हो। मेडिसिन त छँदैछ, पानी उमालेको हुन्छ, पानी उमालेको खाने 2-3 दिनसम्म। हामी जस्तो हेल्दी भइरहेको छौँ त्यस्तै हेल्दी फर्किने हो। जहाँ पाएको त्यो पानी नपिउने, त्यसलाई खोलाको भन्दैमा यो त जरुवा पानी भन्दैमा सट्टै नपिहाल्नु, बिसन्च हुन्छ। पानी नराम्रो होइन, पानीको यहाँनिर हामी धेरै लेकमा आएको छौँ, त्यो पानीले हामीलाई बिसाउन सक्छ। त्यो कुरा सेफ्टी सेक्युरिटी डिसेन्ट्री चल्छ। एकजना बिरामी भने फेरि यहाँनिर के हुन्छ, भाइरल के अरे त्यो सरुवा जस्तो हुन्छ फेरि एकजना दुईजना हुँदै। अनि तपाईँहरूले जति पनि आफ्नो प्लेटहरू आफैले धुनुपर्ने हुन्छ, साबुनले धोएर आफैले राख्नुपर्ने हुन्छ। हिजो पनि चार प्लेटहरू कतिपय थुपारेको थियो अस्ति, तर योपालि त त्यस्तो भएन। आफ्नो प्लेट आफै धुने, ग्लास आफै धुने, अनि ठिक ठाउँमा राखिदिने। अनि खाना खाँदाखेरि, ब्रेकफास्ट खाँदाखेरि लाइन लागेर खाने, सबैले सिनियर टिममा बसेर खाने, त्यस्तो छ। यहाँको अलिकति बारेमा ब्रिफ, यहाँको गाउँको मान्छेहरू काम गर्नु गएको हुन्छ, यहाँको मान्छेहरू 8 बजीभित्र सुतिसकेको हुन्छ। तपाईँ काममा फर्केपछि हामी 9 बजीभित्र सबै आफ्नो ठाउँमा, आफ्नो वासस्थानमा, आफ्नो बेडमा बसिसकेको। 9 बजेपछि हामी एकपल्ट सर घुम्छौँ, जो पनि श्रम अगुवा छौँ, श्रम अगुवाको लेडिज र जेन्ट्स सर एकपल्ट घुम्छौँ। तपाईँहरू सबै आफ्नो बिस्तारमा सुतिसकेको, कोही हल्ला गरेको हुनुपर्दैन, यहाँ गाउँलाई डिस्टर्ब हुन्छ। यहाँको गाउँको रुल रेगुलेसन यहाँको के छ उनीहरूको हामी फलो गर्नुपर्छ। यहाँ बिहान भेला भएर पनि रुपी जस्तो ग्याउँ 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 कराउने होइन, साट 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 चलिदिनुपर्छ। आउने, ब्रेकफास्ट खाने, पानी बोक्ने, श्रमदान जाने, दिउँसोको लन्च माथि नै हुन्छ। बेलुका फेरि काम कति बजीसम्म गर्ने, ज्यादा छ भने सल्लाह गरेर फेरि ए यो त्यो भन्नु हुँदैन, हामी निराशाको कुरा गर्नु हुँदैन। मिका सर तपाईँको भेष कलेक्ट गरिहाल्नुहोस्, धेरै कुरा छ। अनि बिहान टाइममा उठेर टाइममा सब एकैचोटि जाने एकैचोटि आउने, कोही चाहिँ माथि जाँदैछ, कोही पुगेर काम गर्दैछ, त्यस्तो होइन। सँगै मर्ने सँगै जिउने, हामी एउटै श्रमदाता हो भन्यो भने सँगै काम गर्ने, सँगै खाने, सँगै हिँड्ने, अनि एक आपसमा लुक आफ्टर गर्ने, बडी केयरमा कोही कता गयो, दिउँसो कतातिर जाँदैछ। यहाँ पनि कोही पनि गाउँमा कोही पनि घरमा घुस्ने छैन यहाँनिर, आफ्नो आफ्नो बस्ने ठाउँ छोडेर। यहाँको मान्छेहरू एकदमै मिलनसार हुनुहुन्छ, मनको धनी छ। बिहानै ऊ सागसब्जी ल्याइदियो, ए हामी त घरतिर जाउँ एकछिन चिया खान जाउँ भनेर जाने होइन, त्यो पछि हेरौँला। यहाँनिर थुप्रै उहाँलाई साथ सहयोग गर्दैछ, केटाकेटीहरूको लागि यहाँनिर केही स्पोन्सर आउँदैछ, कपडाहरू पनि त्यो तपाईँलाई बताउला। तर यहाँ चिनजान भएन घरतिर पसिने, काममा सुइँ जाउँला हामी, सुइँ आउने, आफ्नो उसमा रुममा जाने सबैजना। तपाईँले कपडा पैसा जाडो छ भने हिजो हामी घुम्दा सबैले सिरक पाएको थियो, नपाएको हामीले फेरि लिएर दियौँ। र तपाईँले जो पनि जाडो छ भने जाडोले बिरामी हुन्छ, कपडा पुगेन सिरक पुगेन भने भन्नु, हामी फेरि तपाईँलाई प्रोभाइड गर्नेछौँ। अनि त्यही मैले भने यहाँको बारेमा त्यता हल्ला सल्लाह गर्ने अरूलाई डिस्टर्ब भगाउनु पर्दैन। तपाईँहरू ग्रुपमा सुतेको हुन्छ, त्यहाँ पनि एकले दुईलाई डिस्टर्ब भगाउनु पर्दैन, त्यो सोच्नु होला तपाईँले। किनभने कामले थाकेको हुन्छ, कोही ढिलो निदाउने हुन्छ, कोही छिटो उठ्ने हुन्छ, कोही ढिलो उठ्ने हुन्छ। त्यो एक आपसमा तपाईँहरूले म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। एक आपसमा तपाईँ हामीमा नमिठो शब्द मैले गर्दा तपाईँलाई मनमा चोट पुग्ने कुरा गर्नु हुँदैन। यत्रो टाढाबाट हामी आइपुगेका छौँ, त्यो तपाईँहरूले सम्झिनु होला। अब हाम्रो फोटो कार्यक्रम हुन्छ, ब्रेकफास्ट खानेछौँ, त्यसपछि श्रमदान स्थलमा जान्छौँ हामी। उतै हाम्रो लन्च ब्रेक हुन्छ, डिनर मात्रै हुन्छ। ब्रेकफास्ट र डिनर यहाँ हुन्छ, हाम्रो लन्चमा चिया पानी माथि नै हुन्छ। बाँकी तपाईँलाई सम्झाउँदै जाउँला। कामको यो सेड्युल आएको छ। यहाँ फेरि सबसे पहिला हामी अब भोलिदेखि कामको बाँड पनि हुन्छ, आज हुँदैन, सबै माथि जान्छौँ। अनि तपाईँहरूले मिडियाकर्मीसँग बोल्ने, के के अपलोड गर्ने, तपाईँको यो सबै एन्ड्रोइड मोबाइलमा के के भिडियो गर्ने, त्यो तपाईँहरूले विचार गर्नुहोला। एकजनाले गर्दाखेरि यहाँ सारा नेपालीको अलिकति तलमाथि इज्जतमा नपरोस्। यो मेरो एकदम तपाईँलाई वार्निङ होइन, तपाईँलाई मेरो सुझाव र सल्लाह हो श्रम अगुवाको नाताले। तपाईँले मेरो शब्द अलिक कडा कडा अलिकति खरो लाग्दै होला, त्यस्तो नलिनु। त्यो सबैलाई यो कुरा मैले आफूलाई पनि भनिराखेको छु।
अनि त्यहाँदेखि यहाँको गाउँको मान्छे कुन के छ त्यो यहाँ खण्डन नगर्नु तपाईँहरूले। यहाँको जनप्रतिनिधि को हुनुहुन्छ, कस के गरेन नभन्नु कहिले पनि, कसैलाई पनि, व्यक्तिलाई होस् कि कुनै पनि सङ्गठनलाई होस् कि नतोक्नु। नेपाली नेपालीलाई हामी सहयोग गर्न आएको, आउनुहोस् जुटौँ भन्ने कुरा बोल्ने हो। बाँकी फाल्तु तपाईँ हामीले कुनै पनि भाषा, धर्म, संस्कृति, पार्टी कुनै पनि कुरा नगर्ने तपाईँहरू। हामी श्रमदान काम गर्न आएको, काम गर्ने, सहयोग गर्ने एक आपसमा त्यति मात्रै भन्ने हो। यो कुरा म आजदेखि फाइनल मेरो ब्रिफिङ हो। कामको आज टाइमिङ छ, कामको बिहान समय छ 8:30 बजे हामी काममा पुगिसकेको हुन्छौँ। बेलुकी 6 बजेसम्म, 8:30देखि बेलुका 6 बजेसम्म, 7 बजीसम्म घाम लाग्छ, सक्दैछ। फेरि यहाँनिर यस्तो पनि छ, कोही 100 किलो ढुङ्गा बोक्छ, कोही 5 किलोको। उपस्थिति ठुलो कुरा हुन्छ यहाँ, सबैले काम बराबर। म 10 घन्टा गर्छु, तपाईँले 11 घन्टा गर्ला, तपाईँले 5 घन्टा, त्यसमा एक आपसमा ए यो त यो त त्यस्तो नभन्नु। म इक्जाम्पल दिन्छु, म प्रसाद राईले गर्ने काम एक महिनामा गर्ने काम तपाईँले 10 वर्ष पनि गर्न सक्नुहुन्न। फेरि सुन्नु है, मैले गर्ने काम तपाईँले एक महिना गरे तपाईँले 10 वर्ष पनि गर्न सक्नुहुन्न, तर तपाईँले गरेको काम मैले जीवनभरि गर्न सक्दिनँ। म त्यसरी सोचेर हिँड्नुपर्छ। तपाईँले गरेको काम कुनै साथीले तपाईँको 10 वर्ष पनि गर्छ, तपाईँले एकै दिनमा गर्नुहुन्छ, तर त्यो साथीले 10 वर्षसम्म गर्न सक्दैन। तर तपाईँले गरेको, उसले गरेको काम तपाईँले जीवनभरि गर्न सक्दैन। यस्तो सोचेर एक आपसमा सुमधुर हामीले एकदम नाता कायम गर्नुपर्छ। बुझ्नुभयो तपाईँहरूले? यस्तो बुझ्नु होला तपाईँले। कोहीले गर्दा तर बाल के अरे 2 बोरा लिएर आउला, कोही आधी बोरा ल्याउला, ए लो हेर यो त यस्तो होइन। सबसे कुरा हाम्रो हर्क साम्बाजीको के सिद्धान्त छ, सहभागिता, नैतिक समर्थन, वैचारिक समर्थन पनि ठुलो कुरा हुन्छ, आर्थिक समर्थन, सहयोग होइन। अब हामीहरू फिजिकल रूपमा सहयोग त्यो पनि गर्न नसक्नेहरूले टाढाबाट हेरेर हामीलाई मिडिया मार्फत सामाजिक सञ्जालमा धन्यवाद दिन्छ, त्यो पनि हाम्रो ठुलो हाम्रो इनर्जी हो, उसको ठुलो योगदान हो। यसरी सोच्नुपर्छ हामीले। बुझ्नुभयो साथीहरू? यो मेरो खानाको समय छ हाम्रो 12 बजे,
1 बजे मेलो।
फेरि 12 बजे खाना र 1 बजे त्यही माथि हो नि त खोलामा 1 घन्टा ब्रेक गर्ने। सबैले एकैचोटि जुटेर कामको आउटपुट निकाल्नुपर्छ, किनभने हामी सुदूर पूर्वबाट यत्रोजना, हामी 72 जना आइपुगेको छौँ। अब मेन पावर यति ज्यादा लिएर आउनुलाई समस्या होला, मुस्किल होला। यो हाम्रो ठुलो मेन पावर हो, हामीले आउटपुट दिनुपर्नेछ। तर सेफ्टीले कसैको चोट लागेको हुनु पर्दैन, सानो छाला पनि खुइलेको हुनु पर्दैन। खुइलिहाल्यो भने हामीसँग मेडिकल पर्सन यहाँ खोइ त हाम्रो खालिङ सर खोइ त, नाम के पो, चिराई खालिङ र यहाँ मेडिकल हामी पनि फर्स्ट एड त गरिहाल्छौँ, तर स्पेसली हाम्रो मेडिकल उस पनि आउनु भएको छ, त्यसमा चिन्ता नगर्नु, बाटो सजिलो छ। खासमा पुलको सामान बोक्नु जाँदाखेरि चाहिँ भिरको बाटो छ, सेफ्टी गरौँ, तपाईँलाई फुल सेफ्टी सेक्युरिटी मेडिकल हामीले प्रोभाइड गरेका छौँ। माथि 12 बजे हामी खाना खान्छौँ, माथि खोलामै 1 घन्टा ब्रेक गरेर फेरि काममा लाग्नेछौँ। सबैले तन मन ध्यान दिएर हामीले काम गर्नुपर्ने हुन्छ, किनभने आउटपुट निकाल्नुपर्ने छ तपाईँहरूलाई। अरू के छ दाइ?
यसरी चाहिँ हामी बिहान चाहिँ सबैको नाम टिप्छ र समय पनि है, सबै यो चाहिँ ख्याल गर्नु पर्यो।
अनि सुन्नु, अनि तपाईँले यो समय घन्टाको त खास ऊ हुँदैन, यहाँनिर तपाईँ कहिले आउनुभयो नाम टिपाउनु होला, अनि कहिले जानुहुँदैछ त्यसमा आउट हुनेछ है साथीहरू, त्यो छ। अनि अहिले फेरि तपाईँहरूलाई अहिले मिडिया थुप्रो हुनुहुन्छ, मिडिया मार्फत सबैलाई म के भन्न चाहन्छु भने मेरो फोनमा म्यासेजमा त्यो त्यत्रो टाढो श्रमदाता किन खर्च गरेर लगेको भनेर आग्रह छ। फेरि पनि दोबारा यो तेस्रो टाइम हो, यो दुम्लिङ हाम्रो यहाँको स्थानीयवासी आमा बाबा दाजुभाइ दिदीबहिनी चाहिँ अब उहाँहरू केही दिनपछि चाहिँ यार्सागुम्बा खोज्नु जानुहुन्छ, 2-4 दिनको लागि जानु हुँदो रहेछ, 2-4 महिनाको लागि वैशाख जेठ असारसम्म जानुहुँदो रहेछ। त्यसपछि गाउँमा पुरा खाली भएर जानुहुन्छ। यहाँ गाउँमा हामीले मेन पावर पाइँदैन, उहाँहरूको त त्यो एउटा सदियौँदेखि चलेको उहाँहरूको त यो रुटिन हो नि त काम, उनीहरूको त पेसा हो नि त। त्यो भएर उहाँहरूलाई हामी काम गर्नुपर्छ भनेर फोर्स गर्न सकिँदैन। उहाँहरूले चलेको नीति, उहाँहरूको यहाँको त्यस्तै व्यवस्था त्यस्तो हो, त्यसलाई हामी सम्मान गरेर फेरि हामी पूर्व यता पश्चिमबाट हामी श्रमदाता भेला भएर आएर चाहिँ यो झोलुङ्गे पुल चाहिँ निर्माण गर्नुपर्ने भएको हुँदाखेरि मिडिया मार्फत भन्न चाहन्छु, हामी टाढा टाढामा आएर चाहिँ हामी गाडी चढेर आएर चाहिँ हामी काम गरिरहेको छौँ, त्यो भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। र तपाईँहरूले पनि त्यसरी नै भन्ने, कसैले सोध्यो भने तिमी किन उहाँ पुगेको त्यति टाढो खर्च त्यो भन्नु भन्यो भने तपाईँ यसरी जवाफ दिने हो। बाँकी तपाईँलाई अब फोटो खिचेर ब्रेकफास्ट गरेर हामी काममा लाग्नेछौँ। यति लामो यसरी ब्रिफिङ हुँदैन, आज मैले ब्रिफिङ तपाईँलाई गरेँ। आवश्यक पऱ्यो भने फेरि हामी भेला भएर सरसल्लाह गर्छौँ। यो ब्रिफिङ हामी हाम्रो सबैको सरसल्लाह हो। कुरा बुझ्नुभयो साथीहरू? ल, जय श्रमदान, जय श्रमदान।
जय खर्च सम्पर्क। त्यति चाहिँ भन्नै पर्यो है, त्यतिसम्म चाहिँ भन्नु सक्यो। नजानु होला, यहाँ नाम लेखाएर जानु होला है। कतिजना को जाँदैछ भिड पारेर
एकछिन है, सुन्नु है, तपाईँहरू यहाँ आउनु भएको सबैको नाम टिपेर राखिएको छ। तपाईँहरू अब सँगै ग्रुप फर्किएन भने आफू आफू फर्किँदाखेरि चाहिँ यहाँ नाम आउट कति दिन ड्युटी गरेको भन्ने हुन्छ, त्यो टिपेर जानु पनि नबिर्सिनु। फर्किँदाखेरि सबैजना यसमा चाहिँ तपाईँहरूको कति दिन ड्युटी गर्यो र हिजो आइपुग्नु भयो, हिजोको इन्ट्री छ। र अब यहाँ तपाईँहरू फर्किँदाखेरि यहाँ आउटको हुन्छ, यसमा आउट भइसकेपछि यहाँ कति दिन ड्युटी गर्यो भन्ने यहाँ लेखिएको हुन्छ। जसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ यसरी पठाइएको छ, 4 दिन 5 दिन ड्युटी गर्दै फर्किएको छ।
दिनमा त घन्टा पनि हुन्छ।
यसरी तपाईँहरूको यो टिपिन्छ। यो टिप्नेमा तपाईँहरूको शिलान्यासमा राख्ने भन्ने कुराले गर्दाखेरि यो
फोटो खिच्दै बस्नु, खाजा एकछिन फोटो खिचाइहालौँ न।
नछुटाउनुहोस् है, यो कसैले नछुटाउनु।
सुन्नु त, तपाईँ आउनु र फोटो खिचाउनु आउनु त प्लिज। यो पनि एउटा उता पठाउनु पर्नेछ क्या, यो पनि फोटो उता पठाउनु पर्नेछ। फोटो सुन्नु,
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो दार्चुलाको पुल निर्माणको लागि आउनुभएका जति पनि श्रमदाताहरू हुन्छ उहाँहरूले के के चाहिँ रुलहरू चाहिँ फलो गर्नुपर्छ त, अथवा के के चाहिँ हामीले चाहिँ यहाँ गर्नुपर्ने र गर्न नहुने चिजहरू छन् भन्ने विषयमा यति बेला हाम्रो प्रसाद सरले, प्रसाद राईले चाहिँ यति बेला यहाँ हामीलाई जानकारी गराइसक्नु भएको छ भनेदेखि र साँच्ची नै उहाँले जे जति अहिले श्रमदाताहरूलाई भन्नुपर्ने भन्नुभएको थियो त्यो भन्नुपर्ने अवस्था नै थियो, त्यो भन्नुपर्थ्यो।
फोटो राम्रो निकाल्नु ल। उता जानु, सबजना अगाडि जानु त, सर अलिक अगाडि आउनु, अलिक पछाडि जानु,
यहाँका भूगोल, यहाँको अवस्था उहाँहरूलाई थाहा छैन। त्यसो भएको हुनाले गर्दा यो ब्रिफिङ अत्यन्तै महत्त्वपूर्ण पनि थियो, उहाँले भन्नुभएको छ साथीहरू।
परेको साथीहरू आउनु त प्लिज सबैजना एकछिन
यति बेला भने चाहिँ ब्रिफिङ पछाडि श्रमदाताले के गर्ने के नगर्ने भन्ने विषयमा त्यस पश्चात चाहिँ उहाँहरूले यति बेला सामूहिक तस्बिर खिच्ने काम यति बेला यहाँ भइरहेको छ साथीहरू, यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ।
आउनु, आउनु, नाम बोक्ने
ल यति बेला भने चाहिँ
हामी आउँछौँ।
सम्पूर्ण जसले चाहिँ दार्चुला निर्माणको लागि प्रयोग भएको टिसर्ट छ, टिसर्ट लगाएर चाहिँ यति बेला सामूहिक तस्बिर खिच्ने काम यति बेला गरिराख्नु भएको छ साथी, तपाईँहरूले देख्न सक्नुहुनेछ।
सबैजना आउनु, हाम्रो छोरी यता स्थानीय पनि आउनु, आउनु दिदीहरू बस्ने यहाँनिर। तपाईँको हामी टी सर्ट मगाउँदैछौँ, तपाईँ टी सर्ट मगाउँदैछौँ। यो हाम्रो
स्थानीय
दिदी अलिक आउनु,
दिदीबहिनीहरूले पनि यति बेला हामी यहाँ देखिरहेका छौँ साथीहरू।
नपिर आउनु, यहाँ आउनु दिदी, आउनु यहाँनिर आउनु त नाना, दिदी आउनु त, उता फर्किनु, उताले फर्किनु।
ल गजबको देखिएको छ, तपाईँहरूले यति बेला देख्न सक्नुहुन्छ। यो निकै गजबको यो सामूहिक तस्बिर यति बेला खिच्ने काम भइरहेको छ।
ल यता भिडियो पनि ल, यहाँ उ गरेको जय श्रमदानको नारा लगाएको है। ल रेडी, ल आउनु आउनु। जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय देश, जय देश, जय देश। धन्यवाद। जय दार्चुला, जय दार्चुला।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला सामूहिक तस्बिर खिच्ने काम पनि सकिसकेको छ।
यसरी हामी मेलोमा जानेछौँ साथीहरू।
अब भने चाहिँ उहाँहरूले खाजा खाइसकेपछि पुनः फेरि पुल जहाँ चाहिँ निर्माण भइरहेको छ त्यस स्थानतर्फ चाहिँ उहाँहरू यहाँबाट अब भने चाहिँ मुभ हुनुहुनेछ है त। ल साथीहरू, यति बेला
जसको भेषको नाम आएन तपाईँ नाम लेखाइहाल्नुपर्छ। नवीन दाजु तपाईँले नाम पनि लेखिदिनुहोस् ल।
साथीहरू खाजा खाने काम बकाबक गरौँ है, थाल यता छ। दार्चुलामा आइसकेपछि पहिलो खाजा खाने काम हुँदैछ। ल चाहिँ नि अब भने चाहिँ यहाँदेखि खाजा खाइसकेपछि रेस्ट गर्ने रेस्ट गर्नुहुन्छ, काममा जान चाहनुहुने चाहिँ काममा जानुहुन्छ कि कसो?
हजुर, एकदमै सही हो।
ओहो, के छ त तपाईँहरूको चाहिँ विचार के छ, काममा जाने कि रेस्ट गर्नुहुने हो त?
आज चाहिँ हामी रेस्टै गर्नुपर्छ होला सर मेरो विचारमा चाहिँ, किनभने अलिक गाडीमा आउँदाखेरि होइन अलिक अब हामीलाई अलिक अप्ठ्यारो भइरहेछ, त्यही भएर आज चाहिँ यसो हेर्ने, आफू काम गर्ने ठाउँ पनि यसो हेरेर आउने, भोलिदेखि चाहिँ हामी कन्टिन्यू गर्नेछौँ।
रेस्टै हो, हेरेर आउने, आज हेर्ने डुल्ने है, भोलिदेखि चाहिँ ठुल्ठुलो ढुङ्गा बोक्ने हो।
हजुर, अनि यहाँको निरन्तर काममा एकदमै सिमन्टी बोक्नुपर्ने, ढुङ्गा बोक्नुपर्ने, के के छ सबै गर्ने।
त्यो तागत लिएर आउनु भएको छ नि?
एकदमै छ, 100%।
छ? ए हो, ल ठिक छ, ल त्यति भए भयो।
हजुर।
आजै लाग्ने, आजदेखि गर्ने ल है।
आजदेखि खट्नु।
ल यत्तिको चाहिँ हुनु पऱ्यो है। ल साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ है त। ल है,